Hey guys, welcome to my new vlog. अब हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म काठमाडौँ जान लागेको, रेडी सेडी भएर बसेँ। अब सुमो आउँदैछ, त्यही सुमोमा जाने हो। ट्याक्क लागि यो काठमाडौँतिर। अब हामी चाहिँ अहिले पेट्रोल हाल्न जाँदैछौँ। ट्याक्क 2000 जतिको पेट्रोल हाल्ने रे पेट्रोल व्यापारी।
आज राकेश छ मेरो पाहुना।
हामी चाहिँ अहिले पेट्रोल हालेर हिँडिसक्यो। हामी चाहिँ सो त्यो खाजा खाने ठाउँबाट चाहिँ हिँडिसक्यो। अब मान्छेहरू अलिक धेरै थिए, कन्फिडेन्ट भनेको छँदै छैन, जिरो लेभल हो। अब यसो अरूले सोद्धा पनि कति छ भाइ सब्सक्राइब भन्यो भने पनि 100 200 भन्न नि लाजै मर्दो हुन्छ होइन। त्यसैले हामी चाहिँ अहिले काभ्रे छेउछाउ आइपुगेको छौँ। ट्याक्क गाडी रफ्तारमै हिँडिरहेको छ। यसो राम्ररी त हात निकाल्न मिलेको छैन, त्यही भएर ट्याक्क निकालेर अलिकति रेकर्ड चाहिँ हान्दै हो। ट्याक्क जे भयो भने शीतल शीतलै रहेछ यतातिर चाहिँ, माथि बादल लागेको, ट्याक्क मान्छेहरू पनि थियो अलिअलि, सरर आइरहेछ है। गर्मी चाहिँ गर्मी नै हुँदो रहेछ गाडीभित्र। मान्छेहरू जे होस् यता चाहिँ अलिअलि शीतलै फर्केको छ भनौँ न। अहिले चाहिँ ट्याक्क शीतल फर्किरहेछ, लुक्स पनि बवाल देखिरहेछ। तर के गर्नु, आफ्नो यो युट्युबमा हाल्दा चाहिँ क्वालिटी घटेर आइहाल्छ। क्यामेराको क्वालिटी नै राम्रो छैन खासै। रेडमीबाट खिचेको हो। जे होस् राम्रै छ, बादलहरू ट्याक्क बवाल होइन, वरिपरि ट्याक्क लाएर चाहिँ घाम चाहिँ लागेको छैन अहिले खासै, अलिअलि लागिरहेको थियो। बाइकवाला क्या ढल्काएर चलाइदिरहेको छ फेरि स्वाट्ट त्यही। यस्तै छ होइन ट्याक्क त्यहाँनिर हामीले चाहिँ त्यसलाई छोडेको हुन्छ होइन। अहिले अब त्यही हो, डिल डिल पर्छ। सो त्यही हो, ट्याक्क राम्रो छ लुक्स। यो सल्लाहनिर पनि कस्तो दामी छ क्या माथिल्लोपट्टि चाहिँ। म तल्लोपट्टि बसेर राम्ररी खिच्न पाएन।
यस्तो सल्लाहहरूको त्यो मुनि मुनि क्या दामी दामी छ नि, लुक्स बब्बाल देखिन्छ, तर के भन्नु आफ्नो क्वालिटी कुवा छ, खासै राम्रो चाहिँ आउँदैन है। त्यही पनि ट्याक्क राम्रो छ हेर्दाखेरि स्वाट्ट। त्यहाँ झरेर चाहिँ यसो घुम्यो भने दामी ठाउँ छ भनौँ न, राम्रो छ स्वाट्ट है। यस्तै यस्तै हो ट्याक्क। सो अहिले चाहिँ म घर आएर बसिसकेको छु, खानासाना खाएर ट्याक्क लुगा सुगा फेरेर। आजको भिडियो चाहिँ यतिसम्म नै हो। लाइक गर्नु नबिर्सिनु, सेयर गर्नु नबिर्सिनु, सब्सक्राइब गर्नु नबिर्सिनु होला। Bye bye.